दर्शकवृन्द नमस्कार। दर्शकवृन्द सँगसँगै श्रोताहरू र पाठकहरूलाई पनि नमस्कार, किनभने यो तीनवटै माध्यममा जान्छ, भिजुअलमा, दृश्यमा, श्रव्यमा र अक्षरमा। त्यस कारणले गर्दाखेरि दर्शक, श्रोता एवं पाठक सबैमा हार्दिक नमस्कार। आज हामी प्रोजेक्ट निर्वाचनको तेस्रो अङ्कमा छौँ, अर्थात् तेस्रो एपिसोडमा। र आजको हाम्रो शीर्षक चाहिँ देउवापछि प्रचण्ड, प्रचण्डपछि ओली,अनि फेरि देउवै, अरू हेरेको हेर्यै भन्ने छ। अर्थात् अरू चाहिँ यो तीनजना बाहेक अरू जो छन् उनीहरू चाहिँ यी तीनजनाको जुन म्युजिकल चेयर छ, सत्तामा जाने, बाहिर जाने, फेरि सत्तामा जाने, यो मात्रै, यो हेर्ने मात्रै हो भन्ने प्रश्न उठाउन खोजेको छ। र सँगसँगै यसमा विशेष गरेर शेरबहादुर देउवा केन्द्रित भएर यो एपिसोडलाई अगाडि बढाउन खोजिएको छ। आफ्नो वचनबाट यदि प्रधानमन्त्री केपी शर्मा ओली विचलित हुनु भएन भने असार 2083 मा यसअघि 5 पटक प्रधानमन्त्री बनिसक्नुभएका शेरबहादुर देउवा छैटौँ पटक नेपालका प्रधानमन्त्री बन्नुहुनेछ। उहाँले प्रधानमन्त्री बन्नेहरूमध्ये सबैभन्दा बढी पटक प्रधानमन्त्री बनेको रेकर्ड कायम गर्नुहुनेछ। अर्थात् यसरी उहाँले 5 पटक प्रधानमन्त्री बन्नुभएका आफ्ना गुरु तथा नेपाली कङ्ग्रेसका सभापति, कुनै बेलाका पूर्व सभापति जो आज हुनुहुन्न, गिरिजाप्रसाद कोइरालालाई उछिन्नुहुनेछ। यो रेकर्ड सम्भवतः नेपालका लागि मात्र होइन, विश्वकै इतिहासमा अङ्कित हुनेछ। जम्मा जम्मी लगभग $1400 प्रति व्यक्ति आय भएको अल्पविकसित देश, जहाँबाट उद्योगका उत्पादन होइन मान्छे निर्यात हुन्छन्, निर्यातित मान्छेबाट आएको विप्रेषण रेमिटेन्सले देशको खर्च धानिन्छ, त्यहाँ उहाँ छैटौँ पटक प्रधानमन्त्री बन्दा पनि देश अल्पविकसित र भ्रष्टाचारग्रस्त देशका रूपमा नै अङ्कित रहिरहेको हुनेछ। उहाँ छैटौँ पटक प्रधानमन्त्री बन्दा पनि देश अल्पविकसित र ट्रान्सपेरेन्सी इन्टरनेसनल अनुसार 34औं स्थानमा, अर्थात् भ्रष्टाचारग्रस्त देशको 34औं स्थानमा रहिरहेको हुनेछ। नेपालीहरू प्रतिदिन निकासी भइरहेकै हुनेछन्, त्यो पनि पश्चिम एसिया अर्थात् अरब, इजरायल जस्ता निरन्तर युद्धग्रस्त क्षेत्रहरूमा कालसँग जोगिँदै श्रम बेच्नका लागि निर्यातित भइरहेका हुनेछन्। र आगामी असारमा अर्थात् 83 असारमा देउवा प्रधानमन्त्री भएको खुसीमा नेपालका ब्रोडसिट अखबारहरूले फेरि एकपटक उहाँको जीवनी लेख्नेछन्। अनलाइन पोर्टलहरूले आफ्ना पहिलाका सामग्रीहरू अद्यावधिक गरेर प्रकाशित गर्नेछन्। टेलिभिजनहरूले पनि कुनै रिसर्च गर्नुपर्ने छैन, पुरानै सामग्रीको पुनरुक्ति गर्दै नयाँ मिति राखे पुगिहाल्नेछ। सामाजिक सञ्जाल त्यस दिन उहाँका विभिन्न पोजका तस्बिरले रङ्गिनेछन्। एउटा जाने र अर्को त्यो ठाउँमा आउने, अर्को भनेको पहिलाकै अनुहार फर्किने क्रम बाहेक उपलब्धि चाहिँ के भन्ने प्रश्न न नेपाली काङ्ग्रेसमा उठ्नेछ न त एमाले र माओवादीमै। नयाँ नो not again भनेर आएका दलहरू निर्वाचन लगत्तैका सरकारमा सामेल भइसकेका हुँदा उनीहरूसित सबल रूपमा आलोचनात्मक रूपमा प्रस्तुत हुने मनोबल त्यसबेला पनि हुने छैन, किनभने त्यहाँ समेत तथ्यसङ्गत, तर्कसङ्गत विरोध गर्ने भन्दा पनि भावनात्मक लहरकै वर्चस्व रहेका कारण परिणाम खोज्ने उद्योग हुने गरेको पाइएको छैन। पाइएको छैन किनभने 2081 साल असारमा ओलीको नेतृत्वमा सरकार बनाउनु पर्नका पछाडिको तर्क के थियो त? तर्क थियो संविधान संशोधन गर्ने। तर त्यस विषयमा न सत्ता पक्षमा बसेका सदस्यहरूले सशक्त आवाज उठाए, न त प्रतिपक्ष, त्यसमा पनि नयाँ आएका झरझराउँदाले नै संशोधनबारे कुनै जिज्ञासा राखे, प्रश्न गरे। यहाँ मेरो जिज्ञासा चाहिँ के छ भने छैटौँ पटक प्रधानमन्त्री बन्दा उहाँ पछिल्ला 5 पटकभन्दा कुन अर्थमा भिन्न हुनुहुनेछ?
निश्चय नै उहाँ उमेरले 84तिर लम्किँदै हुनुहुनेछ। यहाँ मेरो चासो उहाँको उमेर होइन, मेरो जिज्ञासा चाहिँ उहाँसँग देश समक्ष प्रस्ताव गर्ने के कस्ता योजना हुनेछन् भन्ने हो। गाली होइन, आलोचना पनि होइन, यो प्रश्न हो। जहाँ अर्थतन्त्रलाई थेग्ने नाम मात्रका उद्योग छन् र अझै पनि विद्वज्जनहरू जलविद्युत र पर्यटनले नै अर्थतन्त्र उँभो लाग्छ भनिरहेका छन्, त्यहाँ स्कुल पास गरेका मध्यम वर्गका सन्तानहरू राहदानी बनाउन वडाबाट सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय र परराष्ट्र मन्त्रालयको राहदानी विभागमा पालो पर्खिरहेका भेटिन्छन्। घर घरमा देश बस्न लायक छैन भन्नेहरूको बोलबाला रहिरहेको। साक्षरता बढेको छ, तर साक्षर जनसङ्ख्या गाउँमा उन्नत कृषि, पशुपालन, नगदे बाली र कृषिजन्य उद्योगतर्फ आकर्षित हुन सकिरहेको छैन। उद्यममा लाग्न चाहने तन्नेरीहरूलाई राज्य प्रशासनले सहजीकरणभन्दा बढी अनावश्यक झन्झट दिइरहेको छ। यहाँनिर प्रशासनलाई मात्र दोष लगाएर पन्छिन किन पाइन्न भने प्रशासन मन्त्रालय मातहत नै हुन्छ र हरेक मन्त्रालयका मन्त्री हुन्छन्। सबै मन्त्रीहरूका प्रमुख प्रधानमन्त्री हुन्। त्यसैले देशमा जे जति राम्रा काम भएका छन् तिनको जस प्रधानमन्त्रीलाई जान्छ भने अपजस पनि प्रधानमन्त्रीकै हुन्छ। मन्त्रीले मन्त्री मातहतका मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयहरूले यदि यथोचित कार्य प्रदर्शन गरिरहेका छैनन् भने त्यसको जवाबदेहिता प्रधानमन्त्रीको हुने भएपछि जनता समक्ष आफू 5 पटक प्रधानमन्त्री हुँदाका बेलाका कार्य प्रदर्शनको रिपोर्ट कार्ड प्रस्तुत गरेर मात्र छैटौँ पटक प्रधानमन्त्री बन्नु जायज हुन्छ। तर तपाईँलाई मलाई राम्ररी थाहा छ, त्यो रिपोर्ट कार्ड माग्ने सोच उहाँका प्रतिस्पर्धीमै छैन, अझैसम्म देखिएको छैन। शेरबहादुर देउवाको पृष्ठभूमितर्फ जाउँ, राजनीतिक पृष्ठभूमितर्फ, अरू पृष्ठभूमितर्फ होइन। उहाँले धारण गरेका पदहरूका विषयमा 2048 सालमा महानिर्वाचनपछि, अर्थात् 2046 सालको परिवर्तन, 47 सालमा संविधान आयो, अन्तरिम सरकारले त्यो संविधान ल्यायो। त्यो संविधानपछि चाहिँ महानिर्वाचन भयो 2048 सालमा पहिलो। त्यो महानिर्वाचनपछि बनेको नेपाली कङ्ग्रेसको बहुमत सरकारमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। कोइराला मन्त्री परिषदमा देउवा गृहमन्त्री हुनुहुन्थ्यो। सरकार बहुमतको थियो, तर पार्टीभित्रको कलह उत्कर्षमा पुगेका कारण 2051 सालमा देश मध्यावधिमा गयो र त्यो कलहकै परिणामस्वरूप काङ्ग्रेसलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् एमालेका रूपमा परिचित मार्क्सवादी लेनिनवादी पार्टीले उछिन्यो, तर बहुमत भने हासिल गर्न सकेन। एमाले अल्पमतको सरकार बनायो, काङ्ग्रेसले देउवालाई संसदीय दलको नेता बनायो। सटिक शब्दमा भन्नुपर्दा कोइरालाले मार्ग प्रशस्त गरिदिनु भयो, त्यसै कारण उहाँ दलको नेता बन्न सम्भव भएको थियो। तर एमालेको सरकार बनेको केही महिनापछि सरकारलाई समर्थन दिएका घटक दलहरूले समर्थन फिर्ता लिए। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गर्नुभयो, तर त्यो विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएर प्रतिनिधि सभाको पुनर्स्थापना गरिदियो। अविश्वासको प्रस्ताव पारित भएर एमालेको सरकार हटेपछि काङ्ग्रेस संसदीय दलका नेता देउवाको नेतृत्वमा राप्रपा र सद्भावना पार्टी सहितको सहभागितामा संयुक्त सरकार बन्यो। त्यो सरकारले भारतसित महाकाली सन्धि गर्यो र अनौठो चाहिँ के भयो भने त्यो सन्धिको अनुमोदन गर्न जोड बल लगाउने प्रमुख पात्र मध्येमा तत्कालीन प्रतिपक्ष एमालेका एक मुख्य स्तम्भ हालका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। स्मृतिलोकमा फर्किँदा देउवा र ओलीको सहकार्य भर्खरै यही सरकार बनाउँदा मात्रै भएको होइन, उहाँहरू धेरै पहिलेदेखि नै राजनीतिक लेनदेन गरी आउनुभएको हो भन्ने प्रश्निन्छ। प्रसङ्गात यहाँ के पनि सम्झाउँ भने अहिले पारस्परिक तिरस्कार गरिरहनुभएका, पारस्परिक रूपमा तिरस्कार गरिरहनुभएका ओली र माधव कुमार नेपालको उतिखेर चाहिँ एक मन मुटु, उहाँहरू दुवैजना एक मन मुटु हुनुहुन्थ्यो। नेपाल एमाले महासचिव हुनुहुन्थ्यो र ओली उहाँका प्रमुख आधार। देउवा नेतृत्वको संयुक्त सरकार 18 महिना चल्यो। त्यसपछि एमाले राप्रपा नेता लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनायो। त्यसको केही महिनापछि काङ्ग्रेसले राप्रपाकै सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो र फेरि काङ्ग्रेसले नै थापालाई हटाएर एमालेबाट फुटेर बनेको मालेलाई साथ दिएर गिरिजाप्रसाद कोइराला स्वयं प्रधानमन्त्री बन्नुभयो। केही समयपछि कोइराला सरकारमा एमाले सामेल भयो, मालेलाई पाखा पारियो। सत्ताको त्यो म्युजिकल चेयर चलिरहेकै क्रममा 2056 सालमा तेस्रो पटक प्रतिनिधि सभाको चुनाव हुनुअघि कोइरालाले भावी प्रधानमन्त्रीका रूपमा कृष्णप्रसाद भट्टराईको नाम प्रस्ताव गर्नुभएको थियो। फलस्वरूप काङ्ग्रेसले बहुमत हासिल गर्यो। भट्टराई प्रधानमन्त्री बन्नु त भयो, तर केही समयपछि नै कोइरालामा सत्ता लालसा यति तीव्र देखियो कि भट्टराईलाई हटाएर उहाँ आफै प्रधानमन्त्री बन्नुभयो। यसले नेपाली राजनीतिको स्तर कतिसम्म गिर्न सक्दो रहेछ भन्ने त देखायो नै, साथसाथै लोकतान्त्रिक राजनीतिक प्राधिकार अर्थात् डेमोक्रेटिक पोलिटिकल अथोरिटी नै धेरै नराम्रो गरी खस्किन पुग्यो। अर्कोतिर थियो माओवादीको हिंसात्मक विद्रोह र त्यसको विस्तार। यता लोकतान्त्रिक प्राधिकार खस्किँदो, हिंसात्मक विद्रोह विस्तारित भइरहेकै बेला 2058 जेठ 19मा दरबार हत्याकाण्ड भयो। त्यो हत्याकाण्डका कारण मुलुकको राजनीतिक परिदृश्य अर्थात् पोलिटिकल ल्यान्डस्केप नै बदलियो। बदलिएको परिस्थितिमा कोइरालाले प्रधानमन्त्रीत्व त्याग्नुभयो र काङ्ग्रेसको बहुमत सरकारको नेताका रूपमा फेरि देशको प्रधानमन्त्री बन्न आउनुभयो शेरबहादुर देउवा। त्यसपछि उहाँले माओवादीसँग राजनीतिक संवाद सुरु गर्नुभयो, तर त्यसले सार्थक परिणाम ल्याउन सकेन। हिंसात्मक द्वन्द्व चर्किँदै गएर देशमा सङ्कटकाल नै लगाउनु पर्ने अवस्था आयो। पार्टी र सरकारबीच फेरि मतभेद चलियो। उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। यहाँ के स्मरण गर्नै पर्छ भने राजनीतिक व्यवस्थापन गर्न नसक्दा नेपालमा बारम्बार प्रतिनिधि सभामाथि प्रहार हुने गरेको र प्रधानमन्त्रीको संसदीय दलमा बहुमत हुँदा हुँदै पनि पार्टीले नाहक हस्तक्षेप गर्ने गरेको छ। 2051 सालमा कोइरालामाथि जे भयो, 2059 सालमा देउवामाथि त्यही भयो। त्यसैको परिणति थियो असोज 18, 2059 र त्यसपछि जगजाहेर छ देशको राजनीतिको दशा र दिशा अर्कैतिर मोडियो। हुन त त्यसपछि माघ 19, 2061 अघि उहाँ एकपटक फेरि प्रधानमन्त्री बन्नुभएको थियो, तर त्यो सम्मानजनक थिएन, मनोनित थियो। अर्थात् देश गणतन्त्र नहुँदै दुई पटक निर्वाचित र एकपटक मनोनित गरी उहाँ तीन पटक तथा देश गणतन्त्र भइसकेपछि 2074 सालको निर्वाचन अघि र 2079को निर्वाचन अघि गरी दुई पटक उहाँ प्रधानमन्त्री बनिसक्नु भएको छ। देउवा दुई कार्यकाल 13औं र 14औं महाधिवेशनद्वारा निर्वाचित काङ्ग्रेस केन्द्रीय सभापति हुनुहुन्छ। यही सामर्थ्यका साथ उहाँ फेरि अब एक वर्षपछि आफ्नो उमेरको 81औं वर्षमा फेरि प्रधानमन्त्री बन्नलाई काङ्ग्रेसका एकमात्र योग्य पात्रका रूपमा प्रस्तुत हुन गइरहनु भएको छ। फेरि प्रधानमन्त्री बनेपछि देउवा 1.5 वर्ष प्रधानमन्त्री रहँदा हुन्छ के? त्यस बखत उहाँका प्राथमिकता के कस्ता हुन्छन्? त्यसैबीच उहाँले नेपाली काङ्ग्रेसको महाधिवेशन गराउनुहुन्छ गराउनुहुन्न, यी प्रश्न वास्तवमा औपचारिक प्रश्न हुन्, किनभने राजनीतिमा मात्र होइन, हरेक प्रतिस्पर्धात्मक क्षेत्रमा सशक्त प्रतिद्वन्द्वी उपस्थित नभएसम्म नेताले आफै सहजै नेतृत्व छोड्दैन, किनभने उहाँ पनि लर्तरो त होइन। आफ्ना राजनीतिक गुरु गिरिजाप्रसाद कोइरालालाई राम्ररी पढ्नुभएको पात्र हो। कोइरालासँग प्रतिस्पर्धा गरेर उठ्नुभएको नेता हो। प्रोजेक्ट निर्वाचन स्तम्भको अर्थात् श्रृङ्खलाको यो तेस्रो अङ्क हो र तेस्रो अङ्कको यो पहिलोमा हामीले व्यक्तित्व चर्चा गरेका छौँ। त्यसमा व्यक्तित्व चर्चामा शेरबहादुर देउवाको चर्चा गरेका छौँ र आउने अङ्कमा चाहिँ, आउने एपिसोडमा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका अध्यक्ष तथा अहिले बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा गर्नेछौँ। धन्यवाद।